नमस्कार साथीहरू, आज म हामी नेपालीहरूले भोगिरहेको जिन्दगीको बारेमा मैले एउटा भिडियो बनाएको छु, जुन तपाईहरूले हेरेर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। साथीहरू, सबैभन्दा पहिले म सुरुवाती गर्न चाहन्छु, हामी नेपाली हौँ, नेपाली हौँ भनेर गर्व गर्छौँ, तर गर्व गरिरहँदा हामीले गर्व गर्ने ठाउँ हाम्रो लागि नेपालमा कतै ठाउँ त्यस्तो बनेको छैन कि जहाँ आफ्नो मन बिसाउन सकियोस्, आफ्नो परिवारको खुसी बाँड्न सकियोस्, आफ्नो परिवारसँग रमाउन सकियोस्, आफ्नो परिवारलाई बचाउन सकियोस् र आफू बच्न सकौँ। यो देशमा साथीहरू कदापि त्यस्तो खालको अवस्था नै छैन जुन आफ्नो परिवार र आफूलाई सुरक्षित र खुसी गाँस बास कवासको व्यवस्था गर्न सकिने त्यस्तो खालको अवस्था नै छैन। साथीहरू, आफ्नो जन्मभूमि, आफ्नो देश नेपाल छोडेर पराई देश जानु हामी नेपालीहरूको रहर होइन, बाध्यता हो। जुन नेपाल सरकारले सायद नेपालमै हामीले नेपाली जनताहरूलाई केही एउटा रोजगारी दिएर एउटा राहत पुर्याएको भए सायद कोही पनि मान्छे विदेश त्यसरी बाध्यताले जाँदैन थियो होला। जुन आज बाध्यतावश विदेश गएको कारण विदेशमा थुप्रै कारणवश नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाइरहनु भएको छ। जुन तपाईँहरूले भिडियोमा पनि देखिरहनु भएको छ, कतिजना नेपाली दाजुभाइहरू त्यहाँ एकै ठाउँमा जम्मा भइराख्नु भएको छ। सायद त्यहाँ कुनै प्रोग्राम थियो होला अथवा कोही इभेन्ट थियो होला, त्यही भएर उहाँ त्यो देखिराख्नु भएको छ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू। साथीहरू, यो दुःखको कुरा हो, आफ्नो देश छोडेर नेपालको समथिङ आधा जनसङ्ख्या त बाहिर देश नै छ, अरू देशहरूमा छ। नेपालको अरू देशहरूमा बाध्यता कारणवश एकदमै गर्मीमा एकदमै पसिना बगाइरहेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले। उहाँहरूको त्यो रहर होइन, बाध्यता हो। नेपालमै नेपाल सरकारले रोजगारी दिएको भए नेपालमै बसेर सबै नेपाली दाजुभाइहरूले आफ्नो परिवारसँग खुसी साट्थे होला, खुसी। त्यसैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, नेताहरू चुनावको समयमा गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा नेपालभरि नै घुमिरहेका हुन्छन्। गाउँघरमा त सोझा साझा जनताहरूलाई विभिन्न आश्वासन देखाएर एउटा भोट पाउनको लागि नभएकासम्म कुराकानी गरेर नेपाली जनताहरूबाट भोट लगेर भोलिको दिनमा प्रधानमन्त्री नै बनेर ठुलो नेता नै बनेर देशलाई सही दिशाभन्दा पनि गलत दिशामा देशलाई डुबाएर देशको अर्थतन्त्रलाई डाउन गरेर त्यसरी देशलाई लुटेर नेपाली जनताहरूलाई देश छोड्न बाध्य बनाउने तिनै नेताहरू हुन् जुन हामीले आफ्नो गाउँ ठाउँमा भोट हालिरहेका हुन्छौँ साथीहरू। त्यसैले चुनावको समयमा कसैको मिठो प्रलोभनमा नपरौँ, कसैको एक दुई छाक मासु भातमा नपरौँ, त्यसैले सही मान्छेलाई चुनौँ।